झनै बिहोस भयो, कस्तो गनाएको छि। यो साइली अलक्षिणी धुनु पनि सकेन त। छु जाडो कतिको छ हौ? हाँ? राम राम, यो कार्यक्रम गर्ने स्टेज पनि कत्रो दुई हलो मेलोको, म त यत्रो यत्रो स्टेजमा त पहिलोचोटि चढेको हौ गाँठे। खोइ फुटलिन्देको आमा आयो, ताली छैन त। जम्मैजनाले मास्तिर बार साह्रै अल्छी रहेछ हौ त्यो के जाति वाखुकी कहाँको मान्छेहरू त छि। छु चिसोले ताली एकचोटि मजाले पर्काउनु न। होइन के के समाएर बसेको छन्, कसैले ताली बजाउँदैन त। सबैले दाहिने हातले देब्रे हात समाएर बस्या हुन् कि क्या हो, ताली बजाउँदैन। नबजाउने रहेछन्, म बजाउ पनि भन्दिनँ। यता सबैजना आरामै हो। जाडो मौसम, आफ्नो चाहिँ रुगा मर्की लागेर बुला कि झुन्ड्या कि सिगान झर्या केही पनि थाहा छैन छि। छु एकदमै रमाइलो छ। यता के छ? निन्द्रा पुग्यो ठुलो कान्छा? बिचरालाई एक आँखा झिमिक्क पारिदिएको चाहिँ निदाइ बस्छ बिचरा। स्टेज पनि साह्रै राम्रो बनाएको छ यो स्कुलले। म त मेरो बिहेको याद आयो, हेर्नु तारलाङ र तुर्लुङ के के झुन्डाइ गएको बिहेको जस्तो झिली र मेरो बेहुलो मालाहरू। जम्मैजना आरामै हो। के छ मामा? साह्रै बेसरम मामा रहेछ, भान्जीको यता यता खिच्दैछ नाइटोतिर अब यो क्यामेराले। के खालको मामा? चिसो मौसम छ तर पनि अब है हामीलाई पनि चिसो छ, हामीलाई चिसो भए पनि तपाईँहरूको मायाले तात्तिँदैछौँ। फेरि यहाँ तपाईँहरूलाई पनि चिसो लागेको होला, हामी पनि तत्ताउने कोसिस गर्दैछौँ तर हुँदैछन्। एकछिन मेरो हेमबेग यहाँ राख्नु पर्यो। अनि लु हिमालय आधारभूत विद्यालय हाकुला वाकु के के कुला कुला खोइ जिब्रो चिपेर के के भन्दै जान्छु भन्ने पनि डर हुन्छ। हिमालय आधारभूत विद्यालय हाकुला वाकुको स्वर्ण महोत्सवमा सम्पूर्णलाई म फुटलिन्देको आमाको नमस्कार छ है। बेसरी आवाज गर्नु नि हौ। यता हाम्रो सरहरू त सबैलाई नमस्कार। हाम्रो के रे सही के असही रे? जय नेपाल। खोइ तपाईँको बन्दुक छैन त। म त पुलिसदेखि त बेसरी डर लाग्छ हौ। म पनि पहिला जागिर खाएको नि पुलिसमा, तर छोडिदिएँ। किन भन्नु नि? सबैले मास्टर किन भन्नु त? एउटा सिपाहीसँग निउ खोजेको दिउँसो बेलुका तँलाई बन्दुकले हान्छु भन जागिर छोडेर हिँडे। पहिला म नि पुलिसको जागिर खाएको, पुलिसदेखि डर लाग्छ, पछाडि हुनु रहेछ, पछाडिबाट बन्दुकले हान्यो भने नहान्नु है म बुढी मान्छेले। के खालको जम्मैको ताली बजेन कि धिरो खाएर जम्मै धिरो हात नधुइकन दुईटा हात तासी गएको त होइन, अल्छे हो। अनि ताली त बजाउनु नि। जाडो मौसम छ फेरि आफूलाई त्यस्तिकै पिर, हामी फेरि अब श्रीमान श्रीमती हुनेलाई जाडोमा एकदमै पिर हुँदो रहेछ। किन भन्नु नि? अब बदलाबले मेरो बुढोले माया गर्छ भनेर खुट्टा चिस तातो बनाइदिन्छ कि भनेर चिसो लगाइदियो, के को बुढो अत्तालिएर हैरान हुन्छ। त्यस्तो कसको हुन्छ? मेरो त त्यस्तो हुन्छ। फुटलिन्देको बाउ मेरो खुट्टा चिसो भयो तताइदिनु भनेर यसो खुट्टाको चेपचेपमा हाल्छु, उता मुन्टी भनेर मलाई त खाटबाट ठेलेर झार्दै जान्छ। अनि मेरो पालो पनि के, म पनि कतिको काम फुटलिन्देको आमा कतिको कम छु र फुटलिन्देको आमा पो हो त। म पनि जुट्नु थाल्छु जुट्नु थाल्छु अनि सक्दिनँ, बेसरी हिर्काउनु त हिर्काउँछ, जगताउँछ फुटलिन्देको बाउले। अनि म पनि के आइडिया लाउँछु भने नि त्यस्तो होला फेरि। अनि अब म जुट्नु त सक्दिनँ, अब छोरा मान्छेले कहाँ जुट्नु सकिन्छ नि होइन, हामी बुढी मान्छेहरूले। मेरो पालो पनि दाउ पारेर माथिदेखि सिस्नो घारीमा ठेलेर पठाइदिन्छु।
अनि उसलाई त्यो सिस्नो घारीमा परेपछि अब जिउ कन्याउँदा कन्याउँदा मेरो पालो भक्कु सिर्कुना हानेर भाग्छु मेरो पालो, त्यस्तो हुन्छ हाम्रो चाहिँ फेरि। हजुर के भन्यो भन्यो यो मान्छे? मास्क खोलेर बोल्नु न कि दाँत छैन? त्यो हात माथि निकालौँ, त्यो हात कहाँ? एक्सक्युज मी, कस्तो मान्छे हो? हो त्यसरी हो, माथि हात फेरि मुखमा लानुपर्छ। छि, के खालको मान्छे रहेछ? तलबाट हात निकाल्यो माथि हेरेको चाहिँ फेरि मुखमा यसरी। What is this? Oh my God. आयो बल्ल बल्ल यत्रो कार्यक्रममा बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि म आज धेरै मभन्दा अग्रज कलाकारहरूको साथमा आएको, के साह्रो हिउँमा, अघि बिहानको हिउँ जस्तै। हेलो गुरुजी, how are you? अघि बिहानको हिउँ जस्तै छ नि। बिहान पनि हामी त हिउँ खेल्दै आएको, हिउँ खेल्दै, हिउँ त चिप्लिँदो रहेछ नि। अनि अब हाम्रो गुरुजीले नै क्यामेरा कि कसले खिच्दै थियो, अनि हिरोनी जस्तो दुगुरेर आउनु भन्दै थियो, हिउँमा दुगुर्दा चिप्लेर लडेर मेरो त यता ठोक्यो नि। अब यता हेर्नु सकिँदैन, रातो निलो चाहिँ भएको होला सायद। लड्नु पनि कसरी सर्ल्याक्कै लडे। अनि यो लुङ्गी त मासतिर फर्क, धन्न सलाक्स के के भित्री लगाएको थिएन मात्रै, नत्र हाम्रो गुरुजीले जम्मै खिच्ने नि हौ क्यामेराले। आउँदा आउँदा हिउँ खेल्दै आएको रमाइलो भयो, त्यही हिउँ जस्तो यहाँ पनि चिसो नै चिसो। आच्छु ल, एकदमै मेरो सम्मान गर्नुपर्ने मेरो आदरणीय मिना दिदी अनि कला दिदी, रेवत दाजु, कुमार भाइ अनि खैरे खगेन रेश भाइ अनि विनोद सर अनि बहिनी सबैलाई नमस्कार है। तपाईँ त झन् कुरै नगरौँ, यति राम्रो साहित्यिक साथै राम्रो बोल्ने खानदानमा तपाईँ मात्र हो कि अरू पनि? यता चाहिँ के छ? सायद उहाँ अघि कुर्सीमा किन निदाएको भने नि फुलेन्देको आमासँग रुरु फुलबारीमा खेल्दै गरेको सपना देख्नलाई होला। हो, उहाँ निदाउनु भएको थियो, म फेरि उता कुनामा बसेको, बारुल्कीले कुक्का कुक्का सटाएर बेसरी सपनामा देख्यौँ होला। कता कता छ मान्छे हौ झर्नु। अब के गर्नु, कार्यक्रममा आएको थियो, आएको हो। मेरो पनि कति धेरै काम थियो घरमा। मैले अब काम खोलेको छु क्या, ब्युटी पार्लर खोलेको चलेन। दुई तिनजना आयो बिचारीहरूको आँखाको त्यो रौँ उखाल्नु आयो, जब खालत खुलुत्तै गयो, उखाल्नु जानेन र। अहिले त फेरि सैलुन के के भन्छ नि केटाहरूको हेयर कटिङ सेन्टर खोलेको छु, आउनु है जगल्ते ग्रुप। फेरि मेरो अर्ग्यानिक कतै हुन्छ कि कैँचीले होइन, यसले ए घाँस काटे जस्तो स्वात्तै स्वात्तै। ए अब खोलेको छु जगल्ते ग्रुप, आउनु होला। अब फरिया झरे तस्बिर हेर्नु, कस्तो मान्छेहरू यत्रो पटुकी लगाएको देख्दैन? के हुन्छ रे? आज धेरै बोल्दैछ, आज गएर आज घरमा गएर चाहिँ बुढियाले चाहिँ फरियाले नै मार्छ होला बेरेर। के साह्रो बोलेको साह्रै मान्छे त धेरै किरा सारियो, गोबर किरा जतिकै स्याउ स्याउती भएको, ताली एक्लै बच्दैन। छि रमाइलो भएको छ कि छैन? अर्कोचोटि वाको आउनु कि नआउनु म? कसम भैँसी कसम। फुलेन्देको बाउ आयो भने त तपाईँसँग यहाँ लठारी नै डिस्टर्ब भइजान्छ नि। म सिङ्गल आउँछु, I will come single. हाँ भेडा कसम, बोकाले भेडा कसम खाएको सुहाउँदैन खासै। फुलेन्देको आमा कस्ती छ, राम्री छ कि छैन? सेक्सी?
साडी लाउँदा त सेक्सी देखिन्छु, झन् अरू जस्तो छोटो छोटो लुगा लायो भने त म त डबल सेक्सी देखिन्छु। अघि फुलेन्देको आमा अब जेन्ट्स टोयलेट जान्छ भनेर भन्नुभएको थियो। हामी छोरी मान्छे केटाको टोयलेट किन जानु हो कि होइन दिदी बहिनी हो? हामीलाई बाँसघारी जिन्दाबाद। छोरा मान्छेको टोयलेट जान्छ रे, त्यसो भनेको थियो कि थिएन? अनि त्यही माथि भित्ताभरि सु गर्छु रे। What is this? Oh my god. त्यसो होइन, भित्ताभरि सु उहाँले गर्नुभएको के भन्नुभएको थियो भने उहाँै लेडिज टोयलेटभित्र छिर्नु भएको थियो। के भन्दै भन्नु नि, फुलेन्देको आमाले बाजी थापौँ 5-5 रुपियाँको भन्नु। अनि के बाजी भनेको थियो, भित्तामा कसले सु गर्न सक्छ रे? अनि ऊ आफै त्यसै भन्दै ऊ छिरेको, अनि भित्तामा सु पनि उसले गरेको। अनि 5-5 रुपियाँ बाजी थापेको, म त भित्तामा सु गर्न सकिँदैन, हामी छोरी मान्छे। 5 रुपियाँ जितेर लगेर कति रुपियाँ थपेर मेहेन्दी किनेर हेर्नु नि कपाल रङ्गाएको।
म पनि दुई चार शब्द चाहिँ मारिकन बुटुङटुङ छर्ने गरी पुरा।
मेरो बाँकी छ, लु बोलौँ।
ए उहाँको उधारै रहेछ त्यसका बाजे, म चाहिँ हात दिइदिन्छु कि है। अनि बिहानै गुटुङटुङ दिँदै थिएँ दिँदै थिएँ, फेरि त्यो जेन्ट्स टोइलेट र लेडिज टोइलेट म पनि चिनिहाल्छु नि। अब लेडिज टोइलेट यसरी हुन्छ कि नानी, अब जेन्ट्स टोइलेट कस्तो हुन्छ भने एउटा खबेडा जस्तो टालेको हुन्छ नानी, ऊ त हतार हतार गएर दिइरहेको रहेछ पुरा उचाले कुकुरको सिस्टममा।
होइन, त्यो खपेटा जस्तो केटा मान्छेको अर्कै हुन्छ, तर उहाँले हात धुने ठाउँमा गरे हो लेडिज टोयलेटमै।
हौ लाखे,
लु लु बोलौँ त, हो कि होइन?
हौ हात त अगाडि धुँदै थियो कि ऊ त फेरि उता हाम्रो फुलन्देको बाउ कि आमा, फेरि म त अघिदेखि कन्फ्युजमा छु कि फेरि नाइटो देख्दा मात्र आमा जस्तो, फेरि त्यो सामान के के अनेक मुख चिली पो हाल्यो। त्यसको बाद
धेर बोल्छ, मेरो माइतीहरू छन् वरिपरि, अलिक सम्हालेर बोल। अनि त्यति बाजी जित्यो है, भित्तामा गर्नु सकिएन, ओके छ। अनि त्यो बाजी उसैले दिँदैन। पछाडि मैले पनि एउटा बाजी के थापेँ भनौँ, लु हामीले जस्तो त तपाईँ पनि लु बाटोदेखि तलतिर गर्नु त भनेको होइन। अनि के त फर्केर तलतिर दिँदै थियो, मेरो पालो लुङ्गी उचालेर बाटो मुनि झारिदिएको, के गर्नु त नि? कुरा सक्यो, मेरो पनि सक्यो, तपाईँको पनि सक्यो है।
हजुर हौ लु भोक्टै पठाएँ, बोल्नु त धेरै मन थियो कि तपाईँ फेरि ब्याट्री फुल भएर आएको रहेछ, केटार बेकार रहेछ म त भोक्टै पठाएँ मैले।
जाउँ भाल भाल होइन, तपाईँ धेर बोलिरहनुहुन्छ मेरो माइतीहरूको अगाडि, अझै लाज हुन्छ। छोरा मान्छेहरू पनि जे बोल्दा पनि हुन्छ, हामी छोरी मान्छेले लाज हुँदैन। अब म धेर बोल्न चाहिनँ, अब यस्तै हो, एकदमै रमाइलो भयो। आयोजक टिमलाई अनि यो स्कुललाई धेरै धेरै धन्यवाद। प्रिन्सिपल खोइ को हो? हेडमास्टर। तपाईँ हेडमास्टर हो सर? मलाई पनि यहाँ जागिर लगाइदिनु न मिसको। हँ, बिहे भएको छैन? म पनि त्यही भएर यहाँ ऊ जागिर खान आएको नि, बिहे भएको छैन र। एकछिन, don't disturb me, excuse me, what is this? हल्ला हल्ला। Oh my God. Sir नमस्कार, मलाई जसरी पनि जागिर लगाइदिनु, म जसरी पनि घन्टी बजाउने भए पनि हुन्छ। म तपाईँको हुन्छ नि त्यो गेटमा झुन्डेको घन्टी बजाएर पनि पालेको काम गर्छु। रमाइलो भयो। म बुढी मान्छे जाडोले कठ्याङ्ग्रेर मर्न लाग्छु। हाँ, अब अर्कोचोटि बोलाए आउँछु वाकुमा। अब यतिका।